नमस्कार, यतिखेर हामी टियु क्रिकेट ग्राउन्डमा रहेका छौँ। टियु क्रिकेट ग्राउन्डमा हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सुरुवातको पूर्व सन्ध्यामा रहेका छौँ। यतिखेर टियु क्रिकेट ग्राउन्डको सबै फ्लड लाइटहरू चाहिँ बलेका छन्। 6वटै फ्लड लाइटहरू यहाँले देख्न सक्नुहुनेछ, बलेको छ, निकै उज्यालो रहेको छ। र हामीले यहाँलाई टियु क्रिकेट ग्राउन्डको सिटिङ एरेन्जमेन्ट, ग्राउन्ड धेरै विषयमा जानकारीहरू गराइसकेका छौँ, फ्लड लाइटको विषयमा पनि जानकारी गराइसकेका छौँ र आज हामी तपाईँहरूलाई छोटो जानकारी यो पिचको बारेमा गराउन गइरहेका छौँ। नेपाल प्रिमियर लिगको पहिलो संस्करण सकिएपछि लामो समय नै यो लाइट यहाँले देखिरहनु भएको छ। यो परीक्षण पनि जारी छ। त्यो हिसाबले कहिले लाइट अलिकति बढी चहकिलो भइरहेछ भने कहिले अलिकति यसरी चाहिँ अलिकति कम उज्यालो यस्तो चलिरहेको छ। यो टियु ग्राउन्डमा यो परीक्षण आज राति 12 बजेसम्मै चल्ने भनेर हामीले जानकारी पनि पाएका छौँ र फेरि पनि उज्यालो भएको छ। र फेरि हामी पिचको बारेमा कुराकानी गर्न चाहन्छौँ। लामो समय चाहिँ रेस्ट पाएको छ र आउटफिल्ड निकै नै सुन्दर भएको छ, निकै नै आकर्षक हामी आउटफिल्ड देख्न सक्छौँ। र पिचको कुरा गर्ने हो भने यो नेपाल प्रिमियर लिगको लागि 3, 5 र 7 नम्बरको पिच प्रयोग गर्ने भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। र यो तीनवटा पिचले नधानेको घन्टामा 4 र 6 नम्बरको पिचलाई पनि प्रयोगमा ल्याइने भनेर हामीले जानकारी पाएका छौँ। र 3, 5 र 7 नम्बरको पिचमा चाहिँ यो पटक यो चाहिँ नेपाल प्रिमियर लिगका खेलहरू हुनेछन्। र अघि हामीले अहिले त यहाँ छोपेर राखिएको छ, अघि हामीले केही बेर अगाडि अलिकति पिच नजिक गएर चाहिँ पिच हेर्ने मौका पाएका थियौँ। त्यतिखेर चाहिँ पिचमा ग्रासहरू रहेको छ, माथि अलिकति ड्राई हो कि जस्तो देखिए पनि ग्रासहरू अलिकति धेरै नै रहेको छ। गत संस्करण अलिकति ड्राई थियो भने यो पटक अलिकति पिचमा चाहिँ घाँसहरू हामी देख्न सक्छौँ। त्यो हिसाबले घाँस त मोइस्ट हुनसक्छ, राति शीत पर्न सक्छ, ड्युहरू यो थुप्रै थुप्रै कुराहरू चाहिँ रहेको छ र यसमा चाहिँ मध्यनजर राखेर चाहिँ टिमले त्यही अनुसारको रणनीति पक्कै पनि बनाउने हुनेछ। र यो सरसर्ती पिच हेर्दा र यो समय हेर्दाखेरि चाहिँ टस यो पटक पनि भाइटल हुन सक्ने सम्भावना भने रहेको छ। र यो थियो पिचको छोटो जानकारी यहाँहरूको लागि। र भोलिदेखि हुने यो नेपाल प्रिमियर लिगको लागि सम्पूर्ण तयारी सकिसकेको हामीलाई क्रिकेट सङ्घका क्रिकेट म्यानेजर, क्रिकेट सङ्घका अध्यक्ष सबैले चाहिँ जानकारी गराइसक्नु भएको छ। र आज केही बेर अगाडि यो प्याराफिट र फ्लड लाइटको हस्तान्तरण कार्यक्रम पनि सम्पन्न भइसकेको छ।